सङ्खुवासभाका प्रतिनिधि सदस्य सांसद दिपक खड्काले वर्तमान बजेट, भ्रष्टाचार ढाकछोप, आर्मी शासन, प्रतिनिधि सभा सदस्य सांसदको उपेक्षा, माङ्सीमा खानेपानी र चतरा लेगुवा किमाथाङका सडकका विषयमा आज पत्रकार भेटघाट कार्यक्रम मार्फत आफ्नो धारणा राखेका छन्। सङ्खुवासभामा प्रतिनिधि सभा सांसदको उपेक्षा भइरहेको तर्फ समेत इङ्गित गर्दै सांसद खड्काले सरकारका मन्त्रीहरू जिल्लामा आउँदा प्रतिनिधि सभाको एक्लो सांसदलाई जानकारी नगराइकन आउने कुरा खेदपूर्ण रहेको बताएका छन्। यस्तो खुद्रा राजनीतिले कहीँ पनि नपुगिने उनको भनाइ छ।
म एकमात्र प्रतिनिधि सभाको जनप्रतिनिधि हुँ सङ्खुवासभा। अघिल्लो पटक मन्त्रीहरू आउँदा, यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा आउँदा उहाँहरूले जनप्रतिनिधिहरूलाई इग्नोर गरेर आउने गर्नुभएको छ। यो खेदपूर्ण छ। म सरकारलाई, हाम्रो सरकार हुँदा या प्रतिपक्षमा रहँदा प्रधानमन्त्री र सबै मन्त्रीहरूलाई भन्ने गरेको छु, जुनसुकै जिल्ला जाँदा पनि त्यहाँको जनप्रतिनिधिलाई उपेक्षा गरेर जाने मन्त्रीहरूले सरकारले डेलिभर गर्न सक्दैन। त्यस कुरामा म सरकारलाई तपाईँहरू मार्फत सचेत पनि गराउन चाहन्छु। जोसुकै सरकारमा बसोस्, यो न्यायपूर्ण विषय होइन र यस्ता खुद्रा राजनीतिले काहीँ पनि पुगिँदैन भन्ने कुरा म स्मरण पनि गराउन चाहन्छु र सचेत पनि गराउन चाहन्छु।
त्यसैगरी भ्रष्टाचार ढाकछोप भइरहेको भन्दै संविधानको प्रभावकारी कार्यान्वयन नगर्ने, भ्रष्टाचार ढाकछोप गर्ने र लोकतन्त्रवादी गणतन्त्रवादीहरू एक ठाउँमा भेला हुन नसक्ने हो भने मलाई आर्मी शासनभन्दा अरू बाटो छ भन्ने लाग्दैन। वर्तमान बजेटको विषयमा कुरा गर्दै सांसद खड्काले प्रतिपक्षको माग सम्बोधन नभएर सांसद अवरुद्ध भइरहेको अवस्थामा सरकारले केही न केही समायोजन गरेर बजेट ल्याएको बताए।
हिजो हामीहरूले गणतन्त्र दिवस मनाउँदै गर्दा म व्यक्तिगत रूपमा पनि भन्न चाहन्छु, हामी यो व्यवस्थालाई संस्थागत गर्न सकिराखेका छैनौँ। मलाई काहीँ न काहीँ डर छ, हाम्रा कारणले, राजनीतिक दलका कारणले चाँडै यो व्यवस्था त गुमिराखेका छैन, त यो व्यवस्था गुम्यो भने हुने के त भन्ने पाटोमा पनि एकछिन सम्झौँ। हामीले सबै व्यवस्थाका प्रयोगहरू नेपालको हकमा गरिसक्यौँ। अब हामीसँग एकमात्र प्रयोग छ, यो व्यवस्था जाने बित्तिकै आर्मी शासन लागू हुने व्यवस्था नै हुने हो। राष्ट्रिय शक्तिका कुरा होलान्, अन्तर्राष्ट्रिय शक्तिका कुरा होलान्, त यतातिर उन्मुख भएको हो त। म व्यक्तिगत रूपमा कुरा गरिरहेको छु, नागरिककै हिसाबमा, र मैले जति नजिकबाट हेरिराखेको छु हाम्रा चरित्रहरू, हाम्रा काम कारबाहीहरू र जनताको आकाङ्क्षाहरू, यो काहीँ भेटघाट भइराखेको छैन। त्यस कारणले सब सर्वोपरि त जनता हो। जनताले राजनीतिक दलहरूलाई त्यो खालको सहयोग पुर्याउन सकेनन् भने हुन्छ कि भन्ने प्रश्न चाहिँ आज गम्भीर रूपले राजनीतिक दलहरूले सोच्नुपर्छ। प्रतिपक्षीको माग पनि सम्बोधन नभएर संसद अवरुद्ध नै थियो। सरकारले त्यसलाई केही न केही ढङ्गले सम्बोधन गरेर बजेट आएको छ। पहिलो कुरा त बजेट चाहिँ अति नै महत्त्वाकांक्षी देखिन्छ, होइन? अब कार्यान्वयन हुने अब खालको बजेट देखिँदैन। गत वर्षको बजेटलाई पनि एकचोटि हेऱ्यौँ भने हाम्रो राजस्व नउठ्ने अनि हाम्रा ऋणका भारहरू बढेका कारण ब्याजमै हाम्रो ठुलो पैसा खर्च हुने, झन्डै आधा आधी चालु खर्चको पैसा चाहिँ ब्याजमा जाने अवस्था छ। अब अहिले पनि 18 खर्बभन्दा बढीको बजेट ल्याइसकेपछि यो मलाई लाग्छ 13-14 खर्बभन्दा बढी चाहिँ खर्च हुने अवस्थाको रहन्न। यसरी महत्त्वाकांक्षी आयोजनाहरू जस्तै हामीलाई एकछिन खुसी हुन मन हुन्छ, ए मेरो जिल्लामा यो यो चाहिँ शीर्षक पर्यो, अनि हामी जनप्रतिनिधिहरू पनि ल मेरो जिल्लामा यो यो आयो भनेर भन्दै जान्छौँ। त्यो चाहिँ भोलि पैसा कार्यान्वयन हुनुपर्छ। 50 करोडको बजेट विनियोजन 1 करोड पनि नहुने स्थिति हुन्छ। यसले के हुन्छ त भन्दा जनता पनि निराश हुन्छ। हामीले यथार्थ कुरामा चल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले बजेट अत्यन्तै महत्त्वाकांक्षी छ।
सांसद खड्काले माङ्सीमा खानेपानी व्यवस्थापनका लागि 10 करोड रुपैयाँ व्यवस्थापन भइरहेको बताएका छन्। हाल सञ्चालन अवरुद्ध रहेको माङ्सीमा खानेपानीलाई मर्मत गरी सञ्चालनमा ल्याउन यस्तो बजेट विनियोजन गरेको हो। उनले भने, बजेट आउनु ठूलो कुरा भएन, त्यसको कार्यान्वयन हुन चाहिँ ठूलो कुरा हो। त्यो स्थानीयले नै गर्नुपर्छ। यसमा खबरदारी र सचेत गर्न उनको सुझाव छ। यसैगरी किमाथाङका चतरा सडकका विषयमा पनि सांसद खड्काले आफ्नो धारणा राखेका छन्।